यहाँहरूको उपस्थितिलाई हामीले कदापि मध्यनजर गर्ने अथवा त्यसलाई नेग्लिजेन्स गर्ने हामीले गर्दैनौँ। यहाँहरूको उपस्थितिले हामीलाई सहानुभूति प्राप्त गरेको छ, किनकि हामी राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर बिरुवा रोप्दै हिँडेका छौँ। असल बिरुवा रोपियो भने, असल मुहान बनाइयो भने असल मुहानबाट मिठो सफा पानी आउँछ। असल बिरुवा रोपियो, फल लाग्ने बिरुवा रोपियो भने त्यो फल सबैलाई खान योग्य बन्छ। त्यसैले एउटा असल फलको बोट आज रोपेर जाने हामीले जमर्कोका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम वडा अधिवेशन बेला हामीले सुरुवात गरेका हौँ। यहाँहरूलाई लाग्न सक्छ यो देशमा यति धेरै पार्टीहरूको जन्म भएको छ, यति धेरै पार्टीहरू स्थापित भइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी यहाँहरूको घर आँगनीमा किन आइरहेको छ? हो, प्रश्न यही हो। हामीले पनि यही चिन्तनलाई मनन गर्दै यहाँहरूका घर दैलोमा आएका छौँ। हामीलाई थाहा थियो यति धेरै राष्ट्रमा राष्ट्रिय स्वतन्त्र बाहेकका अन्य पार्टीहरू पनि थिए, दलहरू पनि थिए। हामी कुनै न कुनै ती दलहरूमा आबद्ध थियौँ, तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले किन रोज्दै आइरहेका छौँ? प्रश्न यो हो। यो देशमा भइरहेको जो व्यतिथि छ, जो भ्रष्टाचार छ, जो कुरीति छ, जो ग्रसित, पीडित र उत्पीडित भएर बसेको जो हाम्रो समाज छ, अर्काको दबदबामा रहेको यो समाजलाई अब हामीले यो दबदबाबाट, कुरीतिबाट, भ्रष्टाचारबाट मुक्त बनाउनुपर्छ। हाम्रो अभियान यही हो। हामीले यही अभियानलाई लिएर हामी यहाँहरूको घर अगाडिमा आइपुगेका हौँ। राष्ट्रिय स्वतन्त्र पार्टी किन निलो रङमा यहाँहरूको माझ आउँदैछ, यहाँहरूलाई यो पनि प्रश्न जाग्न सक्ला। हिजो जहानिया राणा शासन 2004 सालमा जहानिया राणा शासनको अन्त्यपछि शाहवंशीय राजाहरूले राज्य गर्दै आए। 2017 सालमा परिवर्तनको नयाँ धार सुरुवात गर्छौँ भनेर हाम्रा अग्रज बुवा आमाहरूले केही योगदान दिनुभयो। त्यसपछि क्रमशः 2036 सालमा, 2046 सालमा बहुदलीय प्रजातन्त्रको स्थापनापछि अझ यसले पनि टेवा दिन सकेन भन्ने जब हाम्रा अग्रज बुवाहरूलाई थाहा भएपछि र त्यहाँ मतभेद उत्पन्न भइसकेपछि जो जुङ्गाको लडाइँ हामीले भन्ने गरेका छौँ, जुङ्गाको लडाइँले यो राष्ट्र निर्माणमा परेको असर जब बुझ्दै आयो, 2052 सालमा नेकपा माओवादीको जन्म भयो। 10 वर्ष जनयुद्धपछि गणतान्त्रिक मुलुकको यो अवस्था जसरी सिर्जना भइरहेको थियो र 17 वर्षको राजकाजपछि पनि हामी जनताहरूले यसलाई अझै सुनिश्चित देख्न सकेनौँ। अब रक्तपात गरेर होइन, झै झगडा गरेर होइन, हामीले शालीन ढङ्गले जनताको मन जित्दै जित्दै अब निलो क्रान्तिको अभियान सुरु गर्नुपर्छ भनेर हाम्रा केही अग्रज नेतृत्वगणहरूले आफ्नो सुखशैलको जिन्दगीलाई परित्याग गरेर यहाँहरूका घर दैलो आँगनीमा जाने जमर्कोका साथ पार्टी निर्माणको चरणहरू सुरुवात गर्नुभयो। 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो रहने, कस्तो रङको रहने, झन्डा के रहने यावत चिजहरूको छलफलपछि निर्वाचन आयोगमा लगेर पार्टी दर्ताका लागि प्रारूप बुझाउनुभयो। 2079 साल असार 17 गते निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी दर्ता भएको प्रमाणपत्र दिँदै गर्दा हाम्रो पार्टीको रङ निलो रङ रहने, निलो रङभित्र सेतो घन्टी चुनाव चिन्ह, हरियो घन्टी चुनाव चिन्ह, चुनाव चिन्हका लागि घन्टी चुनाव चिन्ह रहने भनेर जुन चुनाव चिन्ह सहित प्रदान भयो, जसले निलो रङले रक्तपातको क्रान्तिको यो संज्ञा दिँदैन, निलो रङले शान्तिको प्रतीक, शालीनताको प्रतीक, स्थिरताको प्रतीकको रङ पनि हामीले यसरी हाम्रा नेतागणहरूले जुन चयन गर्नुभयो, यही निलो क्रान्ति लिएर यहाँहरूका घर आँगनीमा हामी आइपुगेका हौँ। हामीलाई थाहा छ, यहाँहरूले थाहा पाउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी किन अब झाँगिँदैछ, किन गाउँ गाउँ जाँदैछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले 79को 80को निर्वाचनमा 21 जना सांसदहरू जितेर प्रतिनिधि सभाका सदस्य बन्दै गर्दा त्यो सदनमा गएर सरकारमा सामेल हुँदै सदनमा गएर बोलेका हामीले ती आवाजहरू, ती भाषणहरू सामाजिक सञ्जालमा सुनेका छौँ र राज्यले गरेको जो व्यतिथि भ्रष्टाचारका कुराहरू हाम्रा नेतृत्वगणहरूले।
राज्यको एउटा तहमा बसेर जसरी उजागर गरिदिनु भयो, हामी जनतालाई बल्ल सचेतना भयो। हामी पनि हिजो यो उमेरसम्म आइपुग्दा कहिले काङ्ग्रेस भयौँ, कहिले कम्युनिस्ट भयौँ, कहिले माओवादी भयौँ, जता राम्रो हुन्छ त्यतै भन्दै भन्दै हाम्रा मनहरू हामीले परिवर्तन गर्यौँ। गएकै इलेक्सनमा पनि काङ्ग्रेस भनेको माओवादी हो, माओवादी भनेको काङ्ग्रेस हो भनेर हाम्रा घर अगाडि, हाम्रा आँगनीमा पटक पटक भोट माग्न यहाँहरूका अगाडि आइपुग्नुभयो। हामीले नै यहाँहरूलाई सहकार्य गर्यौँ। भोट दिनुपर्छ, राम्रो होला, हामीले पनि अपेक्षा गरेका थियौँ। तर आज हामीलाई यिनै हातहरू हेरेर पश्चाताप लाग्ने दिनको सुरुवात भएको छ, न कि देशमा भ्रष्टाचार यति धेरै मौलाउँदै गर्दा हाम्रा नेतृत्वगणहरूले कहिल्यै पनि भ्रष्टाचारका विषयमा बुलन्द आवाज उठाउन सक्नु भएन। सकेसम्म दाजुभाइ मिलेर कहिले तेरो पालो कहिले मेरो पालो भनेर, कहिले तेरो पालो कहिले मेरो पालो भनेर भागबण्डामा आफ्ना पिता पुर्खाको सम्पत्ति जसरी राज्यको धन पटक पटक बाँडेर अंश बन्द गरेर खाइरहे। अब यसको विरोध गर्नुपर्छ, यसको उजागर गर्नुपर्छ, यो यसरी चल्नु हुँदैन, यो देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो जिल्ला नेतृत्व टिम सहित अब्बल साथीहरूलाई समेटेर हामीले पनि रामेछाप जिल्लामा एउटा बीजारोपण गरेका थियौँ। फलस्वरूप अब त्यो बीजारोपणले जिल्लामा मात्र बसेर हुँदैन, गाउँ गाउँमा पुग्नुपर्छ भन्ने अभिप्राय अभिमनसाय राखेर हामीले सङ्गठनात्मक रूपमा अगाडि बढाउनका लागि हामी अब अधिवेशन मार्फत प्रत्येक वडा वडामा, प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा घन्टीका शुभेच्छुक मनहरू बाटामा जोडिनुपर्छ भन्दै हामी यहाँ आइपुगेका हौँ। हामीलाई थाहा छ यिनीहरूले यत्तिकै भाषण गर्दै हिँड्छन् जस्तो लागेको होला। हामी क्रमशः यो क्रम निरन्तर रहिरहनेछौँ।